जुम्लामा हाउ गरेर आएको जस्तो होइन, इतिहास पढेर आऊ, बहस गर्ने भने आउनु छ पढेर। के भन्नु पाइन्छ मलाई थाहा छ। इतिहास पढेर आउने, इतिहास पढेर मसँग इतिहास पढेर आउने, इतिहास
यहाँ ज्ञानेन्द्र शाहीज्यूको बीच कडा जुवारी चलेको छ। हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
जुम्लामा हाउ गरेर आएको जस्तो होइन, इतिहास पढेर आऊ, बहस गर्ने भने आउनु छ पढेर। के भन्नु पाइन्छ मलाई थाहा छ। इतिहास पढेर आउने, इतिहास पढेर मसँग इतिहास पढेर आउने, इतिहास पढेर मसँग बहस गरेर आउने। राजाको ठाउँमा तराईमा बालक बहस गरेर आउने।
दर्शकहरू, यो जुवारी देखिसकेपछि तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस्। जुन जुम्लाका सांसद ज्ञानेन्द्र शाहीज्यू र रघुजी पन्तबीच यसरी कडा जुवारी चलिरहेको छ। ज्ञानेन्द्र शाहीलाई रोस्टमबाटै तथनाम इतिहास पढेर आऊ भनेर असभ्य शैलीमा यसरी रघुजी पन्तले बोलेका छन्। यो आफ्नै पतनको बाटो हो। कमसेकम संसदमा आउनुहोस् तपाईँ भन्नुपर्छ नि, इतिहास पढेर आऊ, मसँग लड्ने भए, जवाफ गर्ने भए। यस्ता चोर भ्रष्ट दलालहरूले यसरी देश लुटेर अझै हेर्नुहोस् जङ्गिरहेका छन्। जो राजावादी गणतन्त्रवादी त्यो छुट्टै कुरा छ, तर बोल्ने शैली मिलेन, आऊ भनेर सिधै बोलेका छन् जुन रोस्टमबाटै। दर्शकहरू, यो भनाइप्रति तपाईँको धारणा कस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। बाँकी सुन्नुहोस् भिडियो जस्ताको तस्तै।
पेटबाट जन्मेको बच्चालाई फेरि आमाको पेटमा पठाउन सकिँदैन।
राजासहितको प्रजातन्त्र चाहिन्छ। खुलम खुला बहस गर्न हामी तयार छौँ।
आउनुहोस् न बहस गरौँ।
मदन भण्डारीको हत्या कसले गर्यो? त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाब यो संसदलाई चाहिन्छ।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। दर्शकहरू, म आरजे दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। तपाईँहरू विश्व र कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आएको बेल आइकनमा दबाएर अल गरिदिनु होला।
छैन के खै
आज दर्शकहरू, तपाईँहरू कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना उल्लेख गर्दै आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। दर्शकहरू, तपाईँले हाइलाइट र अगाडिको भ्युजबाटै देखिसक्नुभयो जुन जुहारी चलिरहेको छ अहिले।
कृषिको मदरले के काम गर्छ? कृषिको मदरले के काम गर्छ?
जुम्लाबाट प्रत्यक्ष निर्वाचित सांसद राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही र एमालेका सांसद रघुजी पन्त दुईजना बीच झगडा घमासान युद्ध चलिरहेको छ।
ऊ सरकारी काम गर्छ अरे। रम रम
जुन एउटा आतङ्ककारी एउटा कोलोनाइजेसन भन्दै जुन जुम्लाबाट हाउ गरेर आएको जस्तो होइन भनेर यसरी अभिव्यक्ति गरेका छन् भने ज्ञानेन्द्र शाहीले जथनाभावी तथनाम बोल्न पाइँदैन भन्दै उग्र भएका छन् र मदन भण्डारीको हत्यारा को हो, राजावादीलाई मार्ने भन्ने तपाईँहरूले एउटा प्रोग्राम गरेर देखाऊ भन्दै ओपन च्यालेन्ज दिइरहनु भएको छ र ज्ञानेन्द्र शाहीले पनि आक्रोशपूर्ण शैलीमा घम्साघम्सी भइरहेको छ।
सरकारी काम गर्छ। कृषिको मतलब आमाको उमेर कति हो? उमेर 35। कृषिको बाबा के काम गर्छ? फार्म,
सभामुखले पालो नदिन नदिँदै ज्ञानेन्द्र शाहीको पालोलाई मिच्दै रघुजी पन्तले हाउ गर्दै आएको जुम्लाबाट इतिहासबाट आउनु भनेपछि ज्ञानेन्द्र शाही पनि के कम छ दर्शकहरू, उहाँलाई जस्ताको तस्तै जवाफ दिइसकेका छन्।
कृषिको बाबा के काम गर्छ? चाउमिन कति चाउमिन खायो? 10 टाका खायो। 5 रुपियाँ बाबाले।
दर्शकहरू, यो ट्रेलर मात्रै हो, अझ फिल्म हेर्न बाँकी नै छ, कास्टिङ हेर्न बाँकी नै छ। दर्शकहरू, तपाईँहरूले कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिँदै गर्नुहोला।
कृषिको बाबा के काम गर्छ भने?
सुन्नुहोस् एकछिन यो Video clip.
जुम्लामा हाउ गरेर आएको जस्तो होइन, इतिहास पढेर आऊ, बहस गर्ने भने आउनु छ पढेर। के भन्नु पाइन्छ मलाई थाहा छ। इतिहास पढेर आउने, इतिहास पढेर मसँग इतिहास पढेर आउने, इतिहास पढेर मसँग बहस गरेर आउने। राजाको ठाउँमा तराईमा बालक बहस गरेर आउने मिस्टर जेठो युवराजलाई मारेर त्यसलाई हटाएर आफ्नो छोरालाई युवराज बनाउन कान्छी रानी राज्यलक्ष्मीले षड्यन्त्र गर्दाखेरि कोतर्फको जन्मेको होइन।
राष्ट्रपतिको ठाउँमा राजा राखिन्छ, बासे दियो। बाँदर मुडे घटना याद छ? तीनाथ अधिकारीका हत्याराहरू आज यही संसदमा सांसद भएर हिँडिरहेका छन्। यसको जवाब चाहिन्छ कि चाहिँदैन?
आमाको पेटबाट जन्मेको बच्चालाई फेरि आमाको पेटमा पठाउन सकिँदैन।
राजासहितको प्रजातन्त्र चाहिन्छ। खुलम खुला बहस गर्न हामी तयार छौँ।
आउनुहोस् न बहस गरौँ।
मदन भण्डारीको हत्या कसले गर्यो? त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाब यो संसदलाई चाहिन्छ।
दर्शकहरू, यो भिडियो क्लिप सुनिसकेपछि र यो दृश्य हेरिसक्नुभयो जुन रोस्टममा, सदनमा, सडकमा जता भए पनि चर्को रूपमा आवाज उठाइरहने ज्ञानेन्द्र शाही हुनुहुन्थ्यो। आज ज्ञानेन्द्र शाहीलाई जुम्लाबाट हाहु गर्दै आएको भनेपछि ज्ञानेन्द्र शाही झन् उग्र भएका छन्। आदरणीय दर्शकहरू, राजावादी र गणतन्त्रवादी बिचको लडाइँ घमासान युद्ध भइरहेको छ, जुन आतङ्ककारीको संज्ञा दिइसकेका छन्। प्रचण्डले पनि मूर्ति चोर, सुन चोर, भाइमारा भन्ने संज्ञा दिएका छन् भने यसरी गणतन्त्रवादीले राजावादीमाथि उग्र बोलेपछि मुख सम्हाल्नु कुन दिन तपाईँको छाला हड्डी एक एक होला भनेर पनि ज्ञानेन्द्र शाहीले
पृथ्वीको बडो द्वार कतिवटा छन्? पृथ्वीको बडो द्वारको नाम के हो?
ओपन च्यालेन्ज पनि दिनुभएको छ र आक्रोशपूर्ण रूपमा आउनुभएको छ।
पृथ्वीको बडो
टमाटर हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आएको बेल आइकनमा दबाएर अल गरिदिनु होला।
खै
आदरणीय दर्शकहरू, तपाईँहरू कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना उल्लेख गर्दै आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। दर्शकहरू, तपाईँलाई हाइलाइट अगाडिको भिडियोबाटै देखिसक्नुभयो जुन जुहारी चलिरहेको छ अहिले।
पृथ्वीको मदरले के काम गर्छ? पृथ्वीको मदरले के काम गर्छ?
जुम्लाबाट प्रत्यक्ष निर्वाचित सांसद राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही र एमालेका सांसद रघुजी पन्त दुईजना बीच झगडा घमासान युद्ध चलिरहेको छ, जुन एउटा आतङ्ककारी एउटा कोलोनाइजेसन भन्दै जुन जुम्लाबाट हाउ गरेर आएको जस्तो होइन भनेर यसरी अभिव्यक्ति गरेका छन् भने ज्ञानेन्द्र शाहीले जथनाभावी तथनाम बोल्न पाइँदैन भन्दै उग्र भएका छन् र मदन भण्डारीको हत्यारा को हो, राजावादीलाई मार्ने भन्ने तपाईँहरूले एउटा प्रोग्राम गरेर देखाऊ भन्दै ओपन च्यालेन्ज दिइरहनु भएको छ र ज्ञानेन्द्र शाहीले पनि आक्रोशपूर्ण शैलीमा घम्साघम्सी भइरहेको छ।
ऊ सब चाहिने काम गर्छ अरे। रन के रन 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 के रन पत्थरमा जाने काम गर्छ अरे। पृथ्वीको मदरलाई पृथ्वीको आमाको उमेर कति हो? उमेर वर्ष 35। पृथ्वीको बाबाले के काम गर्छ? फार्म पिज्जा बी हो फार्म।
सभामुखले पालो नदिन नदिँदै ज्ञानेन्द्र शाहीको पालोलाई मिच्दै रघुजी पन्तले हाहु गर्दै आएको जुम्लाबाट इतिहासबाट आउनु भनेपछि ज्ञानेन्द्र शाही पनि के कमजोर दर्शकहरू, उहाँलाई जस्ताको तस्तै जवाफ दिइसकेका छन्।
पृथ्वीको बाबाले के काम गर्छ? चक्लेट कति चक्लेट खायो? 10 चक्लेट खायो। 5 रुपियाँ बाबा
दर्शकहरू, यो ट्रेलर मात्र हो, अझ फिल्म हेर्न बाँकी नै छ, कास्टिङ हेर्न बाँकी नै छ। दर्शकहरू, तपाईँहरूले कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिँदै गर्नुहोला।
पृथ्वीको बाबाले के काम गर्छ भने?
सुन्नुहोस् एकछिन यो Video clip.
जुम्लामा हाउ गरेर आएको जस्तो होइन, इतिहास पढेर आऊ, बहस गर्ने भने आउनुहोस् न पढेर। के भन्नु पाइन्छ मलाई थाहा छ। इतिहास पढेर आउने, इतिहास पढेर मसँग इतिहास पढेर आउने, इतिहास पढेर मसँग बहस गरेर आउने। के राजाको ठाउँमा तराईमा बालक बहस गरेर आउने मिस्टर जेठो युवराजलाई मारेर त्यसलाई हटाएर आफ्नो छोरालाई युवराज बनाउन कान्छी रानी राज्यलक्ष्मीले षड्यन्त्र गर्दाखेरि कोटकर्कको जन्मेको होइन।
राष्ट्रपतिको ठाउँमा राजा राखिन्छ, बासेत्ती हो। बाँदर मुडे घटना याद छ? तिनाथ अधिकारीका हत्याराहरू आज यही संसदमा सांसद भएर हिँडिरहेका छन्। यसको जवाब चाहिन्छ कि चाहिँदैन?
आमाको पेटबाट जन्मेको बच्चालाई फेरि आमाको पेटमा पठाउन सकिँदैन।
राजा सहितको प्रजातन्त्र चाहिन्छ। खुलम खुला बहस गर्न हामी तयार छौँ।
आउनुहोस् न बहस गरौँ।
मदन भण्डारीको हत्या कसले गर्यो? त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाब यो संसदलाई चाहिन्छ।
दर्शकहरू, यो भिडियो क्लिप सुनिसकेपछि र यो दृश्य हेरिसक्नुभयो जुन रोस्टममा, सदनमा, सडकमा जता भए पनि चर्को रूपमा आवाज उठाइरहने ज्ञानेन्द्र शाही हुनुहुन्थ्यो। आज ज्ञानेन्द्र शाहीलाई जुम्लाबाट हाहु गर्दै आएको भनेपछि ज्ञानेन्द्र शाही झन् उग्र भएका छन्। आदरणीय दर्शकहरू, राजावादी र गणतन्त्रवादी बिचको लडाइँ घमासान युद्ध भइरहेको छ, जुन आतङ्ककारीको संज्ञा दिइसकेका छन्। प्रचण्डले पनि मूर्ति चोर, सुन चोर, भाइमारा भन्ने संज्ञा दिएका छन् भने यसरी गणतन्त्रवादीले राजावादीमाथि उग्र बोलेपछि मुख सम्हाल्नु कुन दिन तपाईँको छाला हड्डी एक एक होला भनेर पनि ज्ञानेन्द्र शाहीले
पृथ्वीको बडो द्वार कतिवटा छन्? पृथ्वीको बडो द्वारको नाम के हो?
ओपन च्यालेन्ज पनि दिनुभएको छ र आक्रोशपूर्ण रूपमा आउनुभएको छ।
पृथ्वीको बडो धरती कति वर्षको भयो?
आदरणीय दर्शकहरू, तपाईँलाई यो भिडियोप्रति कस्तो धारणा छ र विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै आजको भिडियोप्रति तपाईँको धारणा राख्नुहोला अवश्य पनि र च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्न चाहन्छु। Thanks for watching this video. Will meet next time.
3 वर्ष भयो छोरा।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।